ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र फेरि आज एउटा नयाँ आइपिओ को अपडेट लिएर आएको छु। सायद तपाईलाई यसको बारेमा थाहा छैन होला, एउटा नयाँ आइपिओ आउँदैछ जुन आइपिओ चाहिँ लघुवित्तको आइपिओ छ। मतलब यसको चाहिँ प्राइस तपाईले चाहिँ धेरैमा यो धेरै नै जान्छ, माथि जाने खाले आइपिओ हो। र म यसको बारेमा तपाईलाई डिटेलमा बताउँछु र यसको म केही मेन मेन पोइन्टहरू तपाईलाई आजको यो भिडियोमा बताउने छु। त्योभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने अवश्य नै गर्नु, भिडियोलाई लाइक गर्न बाँकी छ भने पनि गर्नु। र तपाईँलाई केही भिडियोमा बुझ्नुहुन्न अथवा मैले भनेको कुराहरूमा तपाईँले नबुझ्न पनि सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नु होला, म तपाईँलाई बुझाइदिनेछु मैले यदि बुझेको सम्ममा है। र त्यसपछि गएर यो आइपिओ आउनलाई चाहिँ अबको करिबन एक महिना लाग्नेछ। तपाईँले यदि आइपिओ भर्न पाउने समय चाहिँ अब करिब एक महिनाभित्रमा आउँछ, एकदेखि एक महिना डेढ महिनाभित्रमा स्योरली आउँछ यो, मतलब एक महिनाभित्रमा आउँछ भन्ने यिनीहरू अनुमान छ है। र अनि यो आइपिओको चाहिँ तपाईँलाई किन विशेष छ भने यसको चाहिँ एनुअल इपिएस हामी जुन भन्छौँ अर्निङ पर सेयर, त्यो चाहिँ यसको चाहिँ 127.5 रुपियाँ छ। मतलब एक सेयरको जुन हुन्छ एनुअल जुन हामी भन्छौँ इपिएस अर्निङ पर सेयर एनुअलमा, त्यसको चाहिँ 127.5 छ। यो एकदमै राम्रो हो। र नेटवर्थ पर सेयर यसको कुरा गर्ने भने 284.45 यसको चाहिँ नेटवर्थ पर सेयर छ। र यसको चाहिँ अब अनुमान गरे अनुसार चाहिँ यसको चाहिँ स्टार्टिङ भ्यालु नै अथवा सेकेन्डरी मार्केटमा जाँदा नै 700 प्लस चाहिँ यसको मूल्य पुग्ने अनुमान गरेको छ। थोरैमा पनि 700 प्लसमा जान्छ भनेपछि बुझ्न सक्नुहुन्छ। र अनि त्यसपछि गएर अब यसको चाहिँ अब यो कसरी थाहा भयो मलाई यो इन्फर्मेसन भन्दा म यसको बारेमा अलिकति तपाईँलाई यसको बारेमा देखाइदिन्छु। र यहाँनिर यो इक्रा नेपाल भनेको जुन चाहिँ छ, जुन आइपिओहरू निष्कासन हुने बेलामा रेटिङ दिन्छ त्यो कम्पनीलाई, त्यो रेटिङ निष्कासन गरेको छ यहाँनिर मार्च 1मा, मतलब यसले आइपिओ निष्कासन गर्नको लागि यो गरेको छ। यो इन्फर्मेसन एकदमै रियल सोर्सबाट छ, तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ। र तपाईँले इक्रा नेपालको वेबसाइटमा गएर पनि यसलाई चेक गर्न सक्नुहुन्छ। र त्यसपछि गएर इस्युको लागि यसले रेटिङ प्रदान गरेको छ, BBB- rating छ यसको, मतलब यो राम्रो छ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ होइन। र त्यसपछि गएर अब यसमा चाहिँ यसको कति आइपिओ आउँदैछ भन्दाखेरि यसको चाहिँ आउँदैछ 40 करोड रुपियाँ बराबरको आइपिओ आउँदैछ बजारमा। र यो मध्ये 39 करोड समथिङको चाहिँ हामीले अथवा जेनरल पब्लिकले भर्न पाउँछौँ। र तपाईँहरूलाई फेरि लाग्न सक्छ अहिले चाहिँ अब फेरि बुक बिल्डिङ विधिबाट आइरहेको भए भएर यसको चाहिँ हामीले भर्न पाउँछौँ कि पाउँदैनौँ, मतलब यसको चाहिँ हामीले 100मा भर्न पाइन्छ कि पाइँदैन। एकदमै यसलाई तपाईँले 100मा भर्न पाउनुहुन्छ अथवा 100को दरले 10 किता भर्न सक्नुहुन्छ, 1000 रुपियाँमा यसको आइपिओ तपाईँले भर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ विथिन अ मन्थ एक महिनाभित्रमा नै यस्तो चाहिँ कम्पनीको चाहिँ अहिले तपाईँले लघुवित्तको यतिको पर्फर्मेन्स भएको अथवा अर्निङ पर सेयर भयो, त्यसपछि गएर नेटवर्थ भयो, यतिको भएको कम्पनीहरूको 1500 प्लस चाहिँ भ्यालु छ मार्केटमा, तपाईँले हेर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा। सो तपाईँले चाहिँ अब यदि चाहिँ यो बाई गर्नुभयो अथवा तपाईँलाई पर्यो यो आइपिओ, सपोज यो आइपिओ पर्यो भने तपाईँले चाहिँ मिनिमम पनि तपाईँले सुरुमै स्टार्टिङमा नै यसको मार्केटमा जाँदा नै अनुमानमा 700 प्लसको जान्छ। र तपाईँको विथिन अ 2 विकभित्रमा चाहिँ तपाईँको 1200-1400को हाराहारीमा यसको मूल्य हुने अनुमान गरेको छ थोरैमा पनि। र यति पुग्यो भने तपाईँले 1000 रुपियाँ लगाएर 14,000सम्म अर्निङ गर्न सक्नुहुन्छ। सो रिस्क एकदमै जिरो बराबर छ भन्दा हुन्छ। तपाईँले यसमा इन्भेस्टमेन्ट गर्दा 1000को तपाईँलाई थोरैमा पनि 5-7 हजार त थोरैमा पनि आउँछ, तपाईँलाई कुनै पनि रिस्क बिना नै आउँछ। सो तपाईँले यसमा चाहिँ डराउनु पर्दैन। र यसको चाहिँ तपाईँले फेरि यसको अर्को के छ भन्दा यसको अर्निङ पर सेयर राम्रो छ, नेटवर्थ राम्रो छ। सो तपाईँले पछि पाउने डिभिडेन्डहरू पनि योबाट राम्रो रूपमा कलेक्ट गर्न सक्नुहुन्छ। सो लङ टर्मको लागि पनि तपाईँले यसलाई राख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ अरू कुरा यसको बारेमा भन्नुपर्ने केही पनि छैन होइन। यसको यो साइटको नाम मैले भनेँ कि भनिनँ तपाईँलाई, यो जुन छ तपाईँले आएर वेबसाइटमा आएर चेक गर्नु, यो इक्रा नेपालको वेबसाइटमा आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो लघुवित्तको नाम जीवन विकास लघुवित्त संस्था लिमिटेड हो। र यसले चाहिँ अब तपाईँलाई मैले यसको वेबसाइटमा लगेर देखाउँछु, जीवन विकास लघुवित्त संस्था लिमिटेड यसको नाम छ। र यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको मान्यता प्राप्त गरेको छ। तपाईँले यो साइटमा आएर हेर्न सक्नुहुन्छ। र यसको टोटल देशभरिमा शाखा 136वटा शाखा छ। र कर्मचारीहरू बचत लगानीमा रहेको ऋण, यो सबै यहाँ सबै कुराहरू अगाडि तपाईँलाई देखाइदिएको छ। ऋण सदस्य यहाँनिर तपाईँलाई देखाइदिएको छ 1,90,237जना, कुल सदस्य यहाँ 2,89,603जना, सबै कुराहरू छ यहाँनिर। अब प्रमुख कार्यकारी अधिकृतको यहाँनिर सबै दिएको छ इन्फर्मेसन पनि। तपाईँले सबै कुराहरू वेबसाइटमा आएर चेक गर्न सक्नुहुन्छ यसको डिटेलमा, किनकि तपाईँले अब यसमा आएर चाहिँ यहाँनिर यसको सूचनामा जानुभयो भने तपाईँले चाहिँ यसको अब इन्फर्मेसनहरू तपाईँले यहाँनिर कलेक्ट गर्न सक्नुहुन्छ। र विथिन अ मन्थभित्रमा चाहिँ यसको आइपिओ तपाईँले बजारमा पाउनुहुन्छ। मतलब यसको चाहिँ अब 1-2 हप्ताभित्रमा तपाईँले यहाँ पनि सूचनामा आएर चेक गर्न सक्नुहुन्छ, स्योरली आउँछ त्यो। र मैले आफूले बुझेको र मैले आफूले कलेक्ट गरेको केही इन्फर्मेसनहरू तपाईँलाई प्रोभाइड गरेँ। हो भिडियो राम्रो लाग्यो, यदि राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नु होला। कस्तो लाग्यो भिडियो र केही नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जीवन विकास लघुवित्त संस्था लिमिटेडको चाहिँ आइपिओ आउँदैछ र विथिन अ मन्थमा आउँछ। यसको म्याक्सिमम् गयो भने 1.5 मन्थसम्म जान सक्छ, नत्र त्यति जाँदैन, एक महिनाभित्रमा आउनेछ, किनकि रेटिङहरू भइसकेको छ, यसको रेटिङको कामहरू भइसकेको छ र यसको चाहिँ अब साधारण सभाबाट नै यसको चाहिँ अब आइपिओ निष्कासन गर्ने निर्णय भएर रेटिङ पनि भइसक्यो भएर अब धेरै समय लाग्दैन। जस्ट अब नेप्सेले एप्रुभ गराएपछि मात्र यो बजारमा आइहाल्छ। सो तपाईँले आइपिओ त्यसको लागि एप्लाई गर्न सक्नुहुन्छ। सो मैले आफूले कलेक्ट गरेको इन्फर्मेसन तपाईँलाई दिएँ, हो तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँलाई यस्तै रिलेटेड चाहिन्छ कि अरू कुनै रिलेटेड भिडियोहरू पनि आवश्यकता छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा फुल डिटेल भिडियो अलि पछि बनाउनु छ आइपिओ आउने बेलामा फेरि। त्यति समयको लागि च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्, हेर्दै गर्नुहोस्। जय नेपाल।